पछिल्लो समय सडकमा उडेको धुलोका कारण काठमाडौँका सडक अस्तव्यस्त देखिन्छन्। भत्काएको एक वर्षमा सडक विस्तारको काम सक्ने लक्ष्यसहित 6 वर्ष अघि सुरु भएको 279 किलोमिटर सडक निर्माणमा हालसम्म 105 किलोमिटर मात्रै सम्पन्न भएको छ। अझ पछिल्लो समय मेलम्ची खानेपानीको पाइप बिछ्याउन खनिएको सडक बेबारिसे छोडेपछि काठमाडौँका सडकमा चरम प्रदूषण बढेको हो। यही धुलोका कारण वीर अस्पतालमा मात्रै दैनिक 70 देखि 80 जनाको हाराहारीमा प्रदूषणबाट पीडित बिरामी आउने गरेका छन्। विकासका नाममा विनाश निम्त्याइरहेको यो धुलोका कारण काठमाडौँमा सीओपीडी, निमोनिया र दम जस्ता रोगका बिरामीको संख्या बढ्न थालेको छ।
वीर अस्पतालमै मात्र हेर्नु पर्दाखेरि चाहिँ दिनौँ लगभग लगभग 50 देखि 60 बिरामीहरू ओपिडीमा, त्यसै गरी इमर्जेन्सीमा पनि चाहिँ रेगुलर बिरामीहरूको मात्रा चाहिँ अहिले भत्ता बढेको देखिन्छ यो जाडो याम लागेदेखि र सँगसँगै पल्युसनको लेभल चाहिँ अलि एयरको क्वालिटी पोर हुँदै गएदेखि। यसले चाहिँ मुख्य रूपमा दुईटा एज ग्रुपलाई चाहिँ धेरै असर गरेको देखिन्छ। एउटा चाहिँ दीर्घ रूपमा श्वास प्रश्वासको बिरामी भएको मान्छेहरू, क्रोनिक रेस्पिरेटरी डिजिज भइसकेका मान्छेहरूलाई, जसलाई चाहिँ विभिन्न खाले श्वास प्रश्वास सम्बन्धी इन्फेक्सनहरू हुने या सिओपिडी या एस्थमाका एक्जासर्भेसनहरू हुने भनेको चाहिँ दमको समस्या बढ्ने, यो चाहिँ अहिले टटकारो रूपमा बढेको देखिएको छ।
भत्काउन हतार गर्ने तर बनाउन ढिला गर्ने प्रविधिका कारण काठमाडौँ देशको मात्रै होइन, प्रदूषणको पनि राजधानी बनेको छ। कतै स्थानीयको सिधा अवरोध तथा कतै अदालतको स्टे अर्डरका कारण सडक विस्तार अलपत्र बनेको छ। यता सम्बन्धित निकाय सडक विभाग आफ्नो कारणले नभई मेलम्ची खानेपानीले सडक खनेकाले धुलो बढेको भन्दै पन्छन खोज्छ।
सडक जहाँ जहाँ बनिसकेको थियो त्यहाँ पनि अहिले मेलम्चीको पाइप राख्नलाई हामी ठाउँ ठाउँमा खन्न दिनुपर्ने अवस्था आएको छ। जुन सडक बनिसकेको थियो, धुलोको समस्या हटिसकेको थियो, तर त्यहाँ फेरि मेलम्चीको पाइप राख्नुपर्ने भयो, पिआइडीको पाइप। अब त्यो पानीको खानेपानी जस्तो अत्यावश्यक विषय भएकोले खाल्डो खन्न नदिउँ, त्यो पनि ठिक भएन। तर हामी समन्वयमा छौँ, प्रयास गर्दैछौँ कि जति छिटो हुन्छ त्यो खानेपानीको पाइप सकेर तुरन्तै मर्मत गरिदिने त्यो प्रयास गर्दैछौँ।
सडक विस्तारको काम सडक विभाग, काठमाडौँ महानगरपालिका, डिभिजन सडक कार्यालय र काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्दै आएका छन्। यी निकायहरू बीचको पटक्कै समन्वय नभएको सर्वसाधारणको आरोप छ।
सरकार त सुतिरहेको अवस्था होला अब हैन, संसदमा उसको त केही उनै छैन। तर जुन सरकारवाला निकायहरू छ नि, अब तिनीहरूले पनि कसको जिम्मेवारी के हो भनेर नबुझेको अवस्था छ के। र एउटा छ नि विद्युत प्राधिकरणमा जसरी कुलमान घिसिङलाई ल्यायो नि, त्यस्तै किसिमको एउटा विज्ञ भनौँ न, सम्बन्धित काम बुझेको मान्छे चाहिँ सरकारवाला निकायमा आयो भने अनि चाहिँ के हुनसक्छ। नभए यो समस्या चाहिँ हुनुपर्ने समस्या चाहिँ होइन, यो बनाएको समस्या हो, यो बनाएको समस्या हट्दैन, लोड सेडिङ जस्तै हो यो।
सडकमा बढेको धुलोका कारण जनता आक्रान्त भइरहँदा सरकार भने कानमा तेल हालेर बसेको छ। जनस्वास्थ्यमा प्रत्यक्ष असर पार्ने गरी सडक भद्रगोल पारी छाडिदिनेलाई न कुनै अनुगमन छ न कुनै कारवाही। सरकार कहिलेसम्म मूक दर्शक बनेर बस्ने? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र गणेश खड्काका साथमा अप्सरा ओली, काठमाडौँ।